Hello and good morning. हामी छौँ अहिले सिङ्गापुरमा।
ल।
निधार ठुलो देखियो अरे एकैछिन ल, यो सानो बनाएर भन्छु ल। हेलो, welcome छ तपाईँहरू सबैजनालाई हाम्रो सानो च्यानल गुफाडी आरजे भ्लगमा। म तपाईँहरूको आफ्नै साथी गुफाडे आरजे मगरको तर्फबाट। This is our first time.
मेरो मोबाइल ल्याइदिनु हजुरको त।
आजको भ्लग यहाँबाट सुरु हुन्छ, सो अन्त्यसम्म हेर्नुहोला। गाइज, हामी छौँ सिङ्गापुरमा। छी, बिना भिजा, बिना टिकट, बिना ट्रेन, बिना प्लेन बुटवलदेखि सिंगापुर एकै रातमा कसरी आउने, यसको बारेमा म तपाईँहरूलाई भिडियोको अन्त्यमा भन्नेछु। So keep watching. Who are you? के गरे?
सिद्धिविनायक गजबको पिरो मात्र रोपी।
She is my only one girl. She is my only one wife. I have only one wife, guys.
Only one wife. Do you want to?
I have only one wife and she is my wife. So we don't smoke. We have a bottle of water. So these are our luggage bag. यो चाहिँ बेड रह्यो। बेड चाहिँ पातलो छ, सस्तोमा, अलि सस्तो सस्तोमा बसेको होइन। ठिक छ। जे होस्, अब हस्पिटालिटी चाहिँ जे होस् राम्रो छ। खाना पनि खाइयो, खाना नि राम्रो छ, तर अहिले महँगो छ गाइस होइन। अब यहाँ केही चाहियो भने फोन कल गर्दा भयो। अनि यहीँ छ हाम्रो menu. As you guys can see the menu, यस्तो छ, यस्तो छ। थाहा पाउनुभयो, हामी एकै रातमा बिना भिजा, बिना प्लेन, बिना ट्रेन, बिना सिप कसरी सिंगापुर आएको बुटवलबाट, थाहा पाउनुभयो? थाहा पाउनुभयो? दिमाग चलाउनु भयो भने थाहा पाउनुभयो। थाहा पाउनु भएको छैन भने सबर गरौँ, म भन्नेछु तपाईँहरूलाई, लास्टमा भन्छु। Look at her sitting style. Oh my god. So guys, मैले रुमहरू तपाईँहरूलाई देखाउँछु होइन। अब टल यस्तै छ, यस्तै छ होइन। चिसो तातो आउँछ, त्यही हो। खास चाहिँ ठिकै छ, राम्रै छ भनौँ न, हाम्रो लागि अब राम्रो हो, यति धेरै राम्रो। अब झ्याल चाहिँ मैले खोलेको छैन होइन। मेरो एक्सपेक्टेसन के छ भने एकदमै दामी भ्यू छ होला भन्ने लागिरहेको छ। अब हेरौँ, सँगै हेर्नुपर्छ, ताली बजाउनु, म खोल्छु होइन। दामी भ्यू छ होला जस्तो लागिरहेको छ। I hope दामी भ्यू छ है। ए भ्यू ल, अर्को बिल्डिङ पो रहेछ भ्यू। ए तेरिका, भ्यू न सिउ। अब यहाँ पनि भ्यू पाइएन, यहाँ युट्युबमा नि भ्यू नपाउने होला। केही छैन गाइस, अर्को झ्याल खोल्न बाँकी छ। अर्को झ्यालबाट त स्योर दामी भ्यू छ होला। यो भ्यू नि झ्याल नै मैले खोलेको छैन। Let's try सँगै गाइस है। 1 2 3 गो। ल तेरिका यार, यस्तो पो रहेछ यार। यहाँ त झन् सँगै अर्को बिल्डिङ टाँसिएछ यार। है तेरिका, भ्यू त यस्तै भयो। अब यताको भ्यू हेर्न नपाए नि अब यतापट्टिको भ्यूहरू धेरै धेरै हेर्न पाइयोस्, भिडियोहरू सेयर गर्नु होला भनेर अनुरोध गर्छु। एच। सो गाइज होइन, अब सिङ्गापुरमा हामी सायद 3 दिन जति रहन्छौँ होला। अनि त्यसपछि हामी जे होस् 3 दिन जति यहाँ रहँदा चाहिँ यहाँको वरपरको ठाउँहरू पक्कै पनि एक्सप्लोर गर्ने नै छु। एन्ड then 3 दिनको यहाँको बसाइ सकिएपछि छ नि, हामी नेपालको एकदमै खतरनाक टुरिज्म एरिया, विशेष गरी होइन हिउँको लागि एकदमै प्रचलित, त्यो ठाउँमा जानेछौँ। पक्कै पनि गेस गरिसक्नुभयो होला, हामी जाँदैछौँ कालिन्चोक। सो त्यताको होइन, त्यताको सबै एकदमै ब्युटिफुल सिन भ्यूहरू देखाउनेछु।
सो हाम्रो च्यानलमा यसो ट्युनिङ गरिराख्नु न भन्न चाहन्छु।
होइन, निस्किन्छ। बात गयो, बात गयो।
सिंगापुर होइन, भर्खर सिंगापुर बजार गरेर आएको।
अँ।
मम्मीले दुईवटा झोला, यता दुईवटा झोला। से समथिङ
केही नै छैन भन्नलाई।
भन न,
रमाइलो भएको छ, सिंगापुर बजार घुमेर आइयो।
रमाइलो भयो होइन।
हङकङ बजार डुलेर आएको भर्खर, अब सिंगापुर जाने हो।
सिंगापुर के हङकङ?
हङकङ बजार भन्ने, हङकङ हो कि सिंगापुर हो र?
हङकङ बजार होइन? ए हङकङ बजार रहेछ।
हङकङ भन्थ्यो अनि
खै मैले सिंगापुर भनेको। सो गाइस, सिंहदरबार परिसरको यो रात्रिकालीन माहौल हो होइन, झिलिमिली बत्ती, तर यहाँ पुरै ट्राफिक जाम यस्तो छ। यहाँ मुनि एउटा सानो बजार, सानो भन्दा पनि ठुलो बजार लाग्दो रहेछ। त्यसलाई चाहिँ सिंगापुर बजार भन्थ्यो कि हङकङ बजार भन्थ्यो, म अलिक कन्फ्युज भएँ। यताबाट चाहिँ हङकङ बजार हो भनेर जिकिर गर्नुभएको छ।
भृकुटी मण्डप बजार भन्थ्यो अनि पछि हङकङ बजार नै भन्छ भनेर।
सो गाइज, हामी एक्ज्याक्टली सिंगापुर कन्ट्रीबाट चाहिँ होइन कि हामी काठमाडौँमा हो। काठमाडौँमा सुन्दरामा अवस्थित सिंगापुर होटलबाट हो है, नझुक्किनु होला। र कालिङचोक जाने कुरा चाहिँ एकदमै 100मा 100% सही कुरा हो होइन, अनि त्यो झुटो बोलेको होइन। त्यसको भिडियोहरू पनि म अवश्य पनि लिएर आउनेछु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बाई भन्न चाहन्छु। Sorry for the scamming. Bye bye.